भी लेके आया हूँ। हाँ हाँ, चिकन। हम खुद ही आ रहे हैं, जाओ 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 जाओ, नीचे जाओ। ओए थोड़ा पीछे बैठो, थोड़ा थोड़ा पीछे बैठो।
पीछे जाओ ना, पीछे।
जाओ जाओ,
थोड़ा थोड़ा
हो जाएगा।
बात नहीं आ रही है।
ठीक है, बाय, टाटा टाटा।
एकछिन एकछिन एकछिन, यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ एउटा सानो कुरोको म क्ल्यारिफाई गरिहाल्छु है। 50-50% म छुट्याउँछु। सबले मलाई यस्तो भन्छ क्या, यस्तो खाएकोहरू मतलब दिएकोहरू चाहिँ खानु यस्तो दिएकोहरू तिमीले किन भिडियोहरू बनाएको, अब यस्तो कुराहरू त तिमीले त क्यामेरा घरमा राखेर पो गर्नुपर्छ त भन्छ होइन। सो म 50-50% यता छुट्याएर म तपाईँहरूलाई रिप्लाई दिनु गइरहेको छु। 50% पहिला म उनीहरूलाई रिप्लाई दिन्छु जो चाहिँ मेरो हेटर्सहरू हो। हेर तिमीहरूलाई त सिधै कुरा हो, जलाउनै खोजेको तिमीहरूलाई त इनफ्याक्ट म यस्तो जलाउँछु अझै आउने दिनमा सक्सेसले, मेरो सक्सेसले यस्तो जलाउँछु। स्पेसली त्यो बेकारीहरू जो मेरो उमेरको अहिले पनि आमाबाउको कमाइमा बसिरहेको छ, मभन्दा ठुलोहरू अझै पनि आमाबाउको कमाइमा बसिरहेको छ, तिमीहरूलाई त म यस्तो जलाउँछु कसम। विन्टरमा तिमीहरू जब कोइला यसरी ताप्छौ नि, त्यो कतिको तातो हुन्छ तिमीलाई, त्यसको 10 गुणा बेसी म मेरो सक्सेसले तिमीहरूलाई म तताइदिन्छु कसम भनेको। र इनफ्याक्ट तिमीहरू जो मलाई हेट गर्छ होइन, जो म माथि जल्छ, बाई the way तिमीहरूको लागि एउटा खुसीको कुरा के छ भन्दाखेरि मेरो घरमा योपालि मैले रङ नलगाएर चाहिँ फेब्रिकल लगाएको छु, किनकि तिमीहरू त्यहाँ टालिएर जलिदिइरहनु ल, कति मलाई मात्रै देखेर जल्छौ मेरो सक्सेसलाई देखेर। कहिलेकाहीँ मेरो घरमा जलिदिनु मजाले, अन्त बत्तीको बिल पनि सायद कम्ती आउँछ होला। र तिमीहरूलाई यही हो रिप्लाई। र रेस्ट अरू 50% जसले मलाई राम्रै वेले भनेको हो कि यस्तो गरेको त राम्रो होइन त, भिडियो बनाउँदा ए I mean खानु दिएकोहरू सेवाहरू गरेको भिडियोहरू बनाएको त राम्रो होइन त भन्छ। र कतिजनाले यो गर्छ राम्रो हो, भिडियो गर्दैन पनि, त्यो पनि राम्रो हो। तर अहिले जमाना भनेको नै सोसियल मिडियाको छ। साँच्ची भनेको एउटा नानीहरूले केही सिक्नु छ, अब हेर्नु न इन्स्टाग्रामको नि एउटा सानो नाचेको ट्रेन्डिङ हेर्नुहोस् त, तपाईँको छोरीहरूले कस्तो छिटो सिकिहाल्छ। अहिले जमानै त्यस्तो छ नि त। हामीले यो कुरा गर्दैछ, यो कुरा के थाहा तपाईँको छोराछोरीले पनि भोलिको दिनमा सिक्छ कि, त्यस्तो गर्नुपर्छ। सो छोराछोरीले इनफ्याक्ट हामीलाई यो प्रश्न गर्नुभन्दा अगाडि चाहिँ किन भाइ तिमीले यस्तो कुरा गरेको भन्दाखेरि चाहिँ तिमीले आफ्नो छोराछोरीलाई चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ, हेर यस्तै हुनु ठुलो भएपछि यस्तै गर्नु भनेर सिकाउनु पर्छ। भले हामीले त्यस्तो ठुलो कुरो गरेको छैन, बट के त तपाईँको छोराछोरीले अझै योभन्दा ठुलो गर्ने क्षमता छ कि उनीहरूकोमा, तपाईँले उनीहरूलाई हेल्प गरेर होइन। र अल्सो अर्को कुरा के हो, मैले चाहिँ यो कुरो किन यसरी गरेर भिडियो बनाएको भन्दाखेरि चाहिँ मैले चाहिँ 2018देखि यो कुरा गरेको, because मेरो स्कुल टाइमदेखि नै मेरो इच्छा थियो फ्युचरमा धनी हुन नसके पनि जब म कमाउनु थाल्छु त्यति बेला चाहिँ म मेरो बर्थडे चाहिँ यस्तो यस्तो ठाउँमा सेलिब्रेट गर्छु ताकि उनीहरूलाई फुडको भ्याल्यु थाहा होस्, उनीहरूलाई एउटा सानो केकको टुक्राको पनि भ्याल्यु थाहा होस्। हुन्छ नि, अब हाम्रोहरूतिर के हुन्छ, केक अनुहारमा हिर्काएर कुनै के गरेर फ्याँकेर त्यस्तो गर्छ, तर यो नानीहरूलाई एउटा सानो केकको टुक्राको पनि भ्याल्यु थाहा छ क्या। सो मलाई चाहिँ मेरो पैसा चाहिँ त्यस्तो ठाउँतिर वेस्ट गर्नु छैन जुन चाहिँ ठाउँलाई चाहिँ थाहै छैन कि अब पैसा के हो, दुःख के हो क्या। अन्त त्यही भएर चाहिँ म यस्तो ठाउँमा म बर्थडे सेलिब्रेट गर्छु। सो 2018मा जब मैले यस्तो यो बर्थडे गरेर मैले यो भिडियो अपलोड गरेँ, I swear 35वटा चाहिँ मलाई स्क्रिनसट पाएको थिएँ क्या बर्थडे सेलिब्रेट भएको यो ठाउँमा चाहिँ। अब त्यो त खालि स्क्रिनसट मात्रै हो, सोच्नुहोस् कतिवटा बर्थडे सेलिब्रेट भयो होला। हाम्रो घरमा एकताल दसैँ तिहार क्रिसमस आउँदाखेरि सालमा एकताल आउँदाखेरि हामी कति खुसी हुन्छ भन्नुहोस् त। र उनीहरूको त्यो स्लम एरियामा चाहिँ 35वटा बर्थडे सेलिब्रेट हुँदाखेरि चाहिँ उनीहरूलाई कस्तो खुसी लाग्यो होला। सो यही कारण चाहिँ मैले भिडियो बनाएको एउटा अब माध्यम चाहिँ त्यही हो। So yeah, that's it.